देखि तमघाससम्म जानुहोस्, कालीगण्डकी पूर्तिघाटदेखि शान्तिपुरसम्म, दिब्रुङसम्म यो खोला लाइन सबैले के भनेका छन्, होइन यसपालि हामीले तारा चिन्हमा नै भोट हाल्ने हो। पुराना पार्टीहरू फेरि जित्यो भने देश खरानी नै बनाउने हुन्। नयाँ भनिएका चाहिँ घन्टी पार्टीले पनि अहिले धेरै नयाँ गर्ने केही स्थिति छैन। जुन पार्टीका नेताहरूले यो देशको नागरिकता त्यागेर च्यातेर देश छोडेर हिँडे, त्यस्ता मान्छेहरूले चाहिँ देश बनाउन सक्दैनन्, त्यस्ता मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैनन् भन्ने कुरा सबै मान्छेहरूले बुझेका छन्। म यहीँको मान्छे हुँ भन्ने, कहिले चाहिँ डडेलधुरा देखिने, कहिले गुल्मी देखिने, त्यहाँबाट अर्कोपल्ट खोटाङ भोजपुर, चुनाव सकिएको अर्को दिन विदेश जाने, त्यहाँ नोकरी गरेर डलर कमाउने, डलर जम्मा गर्ने, चुनावको बेला फेरि उम्मेदवार हुन आउने, यस्तो मान्छेले देशको नेतृत्व गर्न सक्दैन भनेर सबै मान्छेले भनेका छन्। त्यस कारणले अहिले काङ्ग्रेस, एमाले, जनमोर्चा, रासोपा हर कुनै पार्टीले एउटा भोट तारामा हामीले हाल्नै पर्छ भनेका छन् र हाल्ने मनस्थिति बनाएका छन्। त्यसो भएको हुनाले पनि यहाँहरू उच्च मनोबलका साथ तारा चिन्हमा मतदान गर्ने आफ्ना सबै इष्टमित्रहरूलाई त्यो ढङ्गले सूचना गर्नुहुनेछ। र भोलिका दिनमा हामी चाहिँ चुनावको बेलामा आएर ठुल्ठुला कुरा गर्ने, चुनावपछि बिर्सने, कहाँ भने त्यस्तो भन्ने, त्यस्तो खालको मान्छे हामी होइनौँ। हामी चाहिँ चुनाव नहुँदाखेरि पनि काम गरेर देखाउने मान्छे हो, चुनाव नभएको बेलामा पनि काम गरेर देखाउने मान्छे हो। चुनावमा बोलेका कुरा, जनताको बिचमा बोलेका कुराहरू कार्यान्वयन गर्नुपर्छ, त्यो पुरा गर्नुपर्छ भन्ने मान्छे हो। हाम्रो इतिहास त्यो छ। त्यसो भएको हुनाले हाम्रो जरा भनेको जनता हो। हामी जनताभन्दा बाहिर रहन सक्दैनौँ, किनकि जरामा माटो, पानी, जमिनमा जरा भएन भने जतिसुकै ठुलो रुख भए पनि के हुन्छ, त्यो ढल्छ। त्यो पार्टी नेता पनि जतिसुकै ठुलो शक्तिशाली भए पनि जनताबाट कटेपछि त्यो ढल्छ, त्यो सकिन्छ।